हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12 मा रहेको म्याथ सब्जेक्टको एक्सर्साइज 14.3 एन्टिडेरिभेटिभको क्वेसन नम्बर 5 मैले पार्ट 1 बनाइसकेको छु। पार्ट 1 हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ र त्यो पार्ट 1 हेरेर यहाँ आउनुभएको होला। र मैले त्यसमा चाहिँ क्वेसन नम्बर 4 सम्म कन्सेप्ट क्लियर हुने गरी बुझाइसकेको थिएँ र यो पार्ट 2 रहेको छ। र अब हामी चाहिँ यसमा क्वेसन नम्बर 5 बाट गर्छौँ। ल, अब म पहिला क्वेसन सार्छु अनि त्यसपछि सर बुझाइदिन्छु।
टाइम स्ट्याम्प युज गर्नको लागि डिस्क्रिप्सनमा जानुहोस् र त्यहाँ गएर यहाँ तल गएर यसरी टाइम स्ट्याम्प युज गरेर आफूले चाहिएको क्वेसन हेर्न सक्नुहुन्छ।
ओके, अब 5 मा के छ भने integration of dx upon 3 sin x minus 4 cos x छ। यो पनि अहिलेभन्दा अलिक डिफ्रेन्ट टाइपको छ, यो पनि ध्यान दिएर हेरौँ है। अब यिनीहरू गर्नलाई चाहिँ तपाईँहरूको ट्रिगोनोमेट्रीको चाहिँ तपाईँहरूको फर्मुलाहरूको कति नलेज छ भन्ने यहाँबाट थाहा हुन्छ क्या। अब ट्रिगोनोमेट्रीको फर्मुलाहरू थाहा छ भने सर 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 गर्ने हो, खासै केही छैन। अब ट्रिगोनोमेट्रीको फर्मुला आउँदैन भने दिमाग खराब हुन्छ है, बुझ्नुभयो नि भनेको। त्यही भएर ट्रिगोनोमेट्रीको फर्मुलाहरू एकदमै आवश्यक पर्छ। अब हेर्नुहोस्, अब हामी यहाँ के गर्छौँ, डिएक्स अपन 3, अब यो साइन एक्सलाई हामी के को फर्ममा लान्छौँ हेर्नुहोस् है त। जस्तै तपाईँहरूको यहाँनिर मैले लेख्न चाहन्छु अर्को ग्रिन पेन कहाँको, के अरे ब्लू पेन छ। ओके, यहाँ हेर्नुहोस् है त, अघि हामीले के फर्मुला लेखेको थियो हेर्नुहोस् है त, साइन टू ए को फर्मुला लेख्यो होइन। साइन टू ए को फर्मुला के लेख्यो, 2 साइन ए कस ए लेख्यो नि है। अब यसको हाफ एङ्गलको फर्मुला के हुन्छ, साइन ए को फर्मुला के हुन्छ, 2 साइन हाफ एङ्गल भनेपछि के हुन्छ, ए अपन टू के हुन्छ, कस ए अपन टू हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ नि होइन, देखिरहेछ। अब हामी यहाँ पनि त्यही गर्छौँ, साइन एक्सको ठाउँमा के गर्छौँ, एक्स अपन टू, यहाँ पनि के गर्छौँ, एक्स अपन टू, तर यहाँ कसको ठाउँमा सायद अर्कै फर्मुला छ, त्यो हेरौँ एकछिनमा है। बुझ्नुभयो नि, साइन टू ए को फर्मुला छ 2 साइन ए कस ए। अब साइन ए हाफ एङ्गलको मात्रै निकाल्नु पऱ्यो भने, साइन ए हाफ एङ्गलको मात्रै निकाल्नु पऱ्यो भने के हुन्छ, 2 sine A by 2 dot cos A by 2 भनेको तपाईँहरूले साइन ए को फर्मुला जस्तै यसो पनि लेख्नुहुन्छ क्या, साइन डट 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 छ भने के हुन्छ, 2 sine half into cos half हुन्छ क्या। यो फर्मुला हो, हामीलाई पहिला सरले पढाउनु भएको थियो। भनेको sine dot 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 is equal to के हुन्छ, 2 sine half dot cos half भनेपछि यो बुझिराख्नु। जस्तै तपाईँहरूको साइन फोर ए को फर्मुला आयो भने के गर्नुहुन्छ, यसमा चाहिँ अब यताउता गरेर बस्नु हुँदैन, के गर्नुहुन्छ सिधै 2 साइन हाफ, हाफ के छ फोर ए, फोर ए को हाफ के हुन्छ 2 ए डट कस हाफ भनेको के हुन्छ कस टू ए, बुझ्नुभयो, 2 साइन हाफ कस हाफ, यही फर्मुला लगाउनुहोस्, बुझ्नुहोस्। अब यहाँ के छ, यहाँ त तपाईँको 3 साइन एक्स छ भने के गर्नुपर्छ, 2 साइन हाफ भनेको एक्स अपन टू, कस हाफ भनेको एक्स अपन टू माइनस, यहाँबाट हेर्नुहोस्, यसलाई यस्तो गर्दै अघि बुझाउनु लागेको है। अब यहाँबाट हेर्नुहोस्, अब फोर, अब यो कस एक्सको त फर्मुला छ, मैले त्यो फर्मुला ल्याएर राख्दिनँ यसमा चाहिँ, अब यताउता के भनिराख्नु, सिधा सिधा फर्मुला छ। अब कस एक्सको फर्मुला के छ भने कस टू एक्सको फर्मुला थियो त, कस टू एक्सको फर्मुला के थियो थाहा छ सबैलाई, cos two x cos square x minus sine square x थियो नि। अब यो त फर्मुला थियो है, अब यही फर्मुलैबाट राखिदिने मैले। जस्तै तपाईँहरूले कस टू एक्सको फर्मुला के पढ्नु भएको थियो, cos square x minus sine square x. अब कस एक्सको मात्रै आइसकेपछि के हुन्छ, cos square x upon two minus के हुन्छ, साइन स्क्वायर एक्स अपन टू भनेको पुरै यो हाम्रो जुन अहिले सल्भ गरिरहेको छौँ नि यो भनेको तपाईँहरूको यस्तै हाफ एङ्गलमा गर्नुपर्ने भन्ने कुरोहरू बुझ्यो। अब के हुन्छ, म यहाँ हेर्नुहोस् है, यही फर्मुला ल्याएर यहाँ राखिरहेको छु है, केही गाह्रो छैन नि, छैन, सजिलो छ है। हेर्नुहोस् के गर्नुपर्छ, cos square x upon two minus sine square x upon two, ठिक छ, यहाँसम्म ठिक छ है। यहाँबाट यो थ्रीले मल्टिप्लाई गरेर खोलिदिउँ है, ठिक छ, यसलाई यस्तो गरिदिउँ, अलिकति कारिङ किरिङ भयो, यसलाई मान्य नगर्नु ल। के छ भने dx upon 3 multiply by 2 6 sine x upon 2 dot cos x upon 2 minus 4 cos square x upon 2। अब यहाँ फेरि यहाँ हेर्नुहोस्, यो माइनस छ, यो माइनस छ, यो पनि माइनस छ भनेपछि फेरि माइनसै नलेख्ने, किन माइनस मल्टिप्लाई बाई माइनस के हुन्छ, प्लस के हुन्छ, 4 sine square x upon 2। बुझ्नुभयो नि, यहाँसम्म ठिक छ है। यो अलिकति कारण किरिङ भयो, यो मिलाएर बुझ्नुहोस्। अब यहाँबाट हेर्नुहोस्, यहाँबाट हामी के गर्न सक्छौँ भने अब सिधा सिधा यसलाई चाहिँ तपाईँहरूको चाहिँ उ गर्न मिल्छ नि। अब अगाडि मैले के भनेको थिएँ, साइन र कस आउने बित्तिकै हामीले यो फर्ममा आइसकेपछि हामीले के गर्न मिल्छ, के गर्ने भनेको थियो मैले, हामीले सेक स्क्वायर एक्सले चाहिँ तलमाथि दुवैतिर गर्ने भनेको थियो सेक स्क्वायर एक्स। तर अब यहाँ सेक स्क्वायर एक्स मात्रै राख्न मिल्छ? मिल्दैन, किनभने सबै हाफ एङ्गलमा भइसकेपछि सेक स्क्वायर एक्स राख्दैनौँ। के गर्छौँ, सेक स्क्वायर एक्स पनि हामी के गर्छौँ, हाफ एङ्गलमै राख्छौँ। अपन के भयो, sec square x upon 2 6 sine x upon 2 dot cos x upon 2 minus 4 cos square x upon 2 plus 4 sine square x upon 2। ठिक छ। अब यहाँ हेर्नुहोस्, अब यहाँबाट सबै अब फेरि अहिलेको जसरी खोल्नु। अब sec square x upon 2 dx upon यो भने के हो, 1 upon cos square x हो किन, के भयो 6 sine, oh sorry x upon 2 हुन्छ है, sine x upon 2 cos x upon 2 4 cos square x upon 2 plus 4 sine square x upon 2। ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँबाट हेर्नुहोस्, अब integration of sec square x upon 2 dx upon यो लेख्नु 6 sine x upon 2 dot cos x upon 2 upon cos square x upon 2 भने के लेख्यो, cos x upon 2 dot cos x upon 2 यो भयो। अब minus 4 cos square x upon 2 upon cos square x upon 2 plus 4 sine square x upon 2 upon cos square x upon 2। यो तपाईँहरूलाई आउँछ भने सिधा सिधा गर्दा हुन्छ, म बुझ्नु हुँदैन भनेर यो कस एक्स अपन 2ले डिभाइडै गरेर देखाइदियो है। यो बुझ्नुहुन्छ भने यो यत्रो लामो प्रोसेस गरेर राख्नु पर्दैन, सिधै यो साइन कस कसले गर्छ सिधा सिधै गरिदिँदा हुन्छ है। यो आउँछ भने अब हेर्नुहोस्, sec square x upon 2 dx upon, अब हेर्नुहोस् 6को जस्ता तस्तै भयो, यो cos x upon 2 cos x upon 2 भयो, साइन एक्स अपन 2 र upon cos x upon 2 भनेको के हो, टेन एक्स अपन 2 भयो कि भएन, भयो। अब 4 यो कस र यो कस गयो भनेको बाँकी 4 मात्रै रहेछ, plus 4 sine square x upon cos square x भनेको के हो, tan square x upon 2 भयो कि भएन, भयो। अब यहाँबाट के गर्छौँ भन्ने कुरा थाहै होला तपाईँहरूलाई। अब यहाँबाट हामी के गर्छौँ, अब यहाँ टेन एक्स अपन 2लाई के गर्छौँ हामी, why put गर्छौँ। हेरौँ है त त्यसपछि के हुन्छ। ल यसलाई चाहिँ इक्वेसन I मानिदिइहालौँ है, ठिक छ, हेरौँ है त। अब कपी दोहोरिएछ, ओके, के गरौँ भने put tan x upon 2 is equal to y, के गर्छौँ, differentiating with respect to x गरौँ है। अब हेरौँ टेन एक्स अपन 2को गर्दाखेरि के हुन्छ, यो अब कति तपाईँहरूलाई यो आउँछ भन्ने हो, म त सिधै गर्दैन हुन्थ्यो किनभने केही पनि छैन यो, त्यही पनि अब यसरी गर्छ है त। जस्तै सबैभन्दा पहिलोचोटि d tan x upon 2 upon dx is equal to उतापट्टिको त सिधा सिधै डिवाई अपन डिएक्स लेखिदिएँ ल मैले, डिवाई अपन डिएक्स लेखिदियो। D tan x upon 2 upon यत्तिकै डिएक्सले गर्दैन, पहिलोचोटि एङ्गलमा जे छ त्यसले गर्नुपर्छ, त्यसैको रेस्पेक्टमा हुन्छ, मल्टिप्लाई बाई डिएक्स अपन 2। अब चाहिँ एक्सको रेस्पेक्ट गर्दाखेरि डिएक्स हुन्छ, is equal to के भयो, डिवाई अपन डिएक्स भयो। अब हेर्नुहोस् है त, टेन एक्स अपन 2 को एक्स अपन 2मा गर्दाखेरि कति हुन्छ, sec square x upon 2 भयो, मल्टिप्लाई बाई यस के हो भने एक्स कन्सटेन्ट हो, अगाडि आयो 1 भइहाल्यो, 2 भयो, 1 अपन 2 भयो, एक्सको डेरिभेटिभ 1 भयो, 1 अपन 2 अगाडि 1 अपन 2 भयो, is equal to कति भयो, डिवाई अपन डिएक्स। यो त मैले सम्झाइराख्नु पर्दैन होला है, किनभने यस्तो त अब कति धेरै के सम्झाइराख्नु भने होइन, यो 11को डेरिभेटिभको त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यसमा गएर यसो हेर्दा त हुँदैन होला, किनभने 12कोले के 11को हेरिराख्नु है भन्दा नि यो जेनरल कुराहरू चाहिँ यो खासै त्यति माइन्ड गरिराख्नु पर्दैन होला। अब के गरौँ, यो sec square x upon 2 dx यता आएर मल्टिप्लाई गर्छ, is equal to 2लाई चाहिँ उता लगिदिउँ, कति भयो, 2 डिवाई भयो। अब sec square x upon 2 dx छ नि है, यसको ठाउँमा के गर्छौँ हामी, त्यही 2 डिवाई लगाएर राखिदिन्छौँ, ठिक छ, ठिक छ है। फ्रम इक्वेसन I, from आईबाट गर्दाखेरि integration sec square x upon 2 dx upon कति थियो भने 6 tan x upon 2, 6 tan x upon 2 minus 4 plus 4 tan square x upon 2, 4 tan square x upon 2। ठिक छ, यहाँसम्म ठिक छ है।
अब यहाँबाट हेर्नुहोस्, यहाँबाट गर्दाखेरि के हुन्छ, अब sec square x upon two डिएक्सको हामी के राख्छौँ, सिधा सिधा टू डिवाई लगाएर हानिदिन्छौँ। अब six tan x upon two भनेको सिक्स वाई माइनस फोरको फोर प्लस फोर वाई square गरिदिन्छौँ। यहाँसम्म ठिक छ? ठिक छ है। अब तपाईँहरूको यहाँबाट हामी कति कमन लिन मिल्छ, सिक्स छ होइन, सिक्सबाट भनेको कति टू कमन लिन मिल्छ, मिल्छ ल। अब यहाँबाट सिधा सिधा टू कमन लियो, अब माथिबाट टू आयो, तलबाट पनि टू राखिदियो। मैले सिधै सिधा एक स्टेप जम्प हानिदिएँ ल। यसबाट सिधा सिधा टू कमन लियो, टू कमन लिँदाखेरि सिक्सबाट टू कमन लिँदाखेरि कति भयो, three y minus two plus two y square. सिधा यो कमन आयो, आयो कि आएन? आयो नि है। अब यसपछि हामी के गर्छौँ भने अब टू अपन टू गइहाल्यो, डिवाई अपन, अब यसलाई अगाडि पछाडि गरौँ न त, two y square minus two plus three y गरौँ। अब यसलाई हामीले के को फर्ममा गर्नुपर्छ, स्क्वायरको फर्ममा लगेर एन्सर निकाल्नुपर्छ, बुझ्नुभयो? स्क्वायरको फर्ममा लगेर एन्सर निकाल्नको लागि हामीले के गर्नुपर्छ, यसलाई a square plus two ab plus b स्क्वायरको फर्ममा लानुपर्छ, बुझ्नुभएको भएन? भयो नि है। त्यसको फर्ममा लानलाई फेरि अरू बुझाउनुपर्छ है। अरू बुझाउँदाखेरि हेरौँ है त कस्तो हुन्छ। ल हेर्नुहोस् है त, मैले त्यो two y square minus two plus three वाईलाई चाहिँ जस्ता तस्तै यसमा लिएको छु। त्यो इन्टिग्रेसन सिन्टिग्रेसन हटाएर जस्ट यसलाई मैले स्क्वायर फर्ममा गरेपछि कसरी हुन्छ तपाईँहरूलाई त्यो देखाउँछु र त्यही लगेर उता राख्छु है। हेर्नुहोस्, अब यसबाट सबैभन्दा पहिलोचोटि के आउँछ, यो सबैबाट टू कमन आउँछ है, सबैबाट। अब यहाँबाट यसलाई चाहिँ हामीले के गर्नुपर्छ, सिधा स्क्वायरको फर्ममा लानको लागि चाहिँ यो सबैले के गर्नुपर्छ, टू कमन लिन्छौँ। टू कमन लिँदाखेरि के हुन्छ, वाई स्क्वायर माइनस वाई स्क्वायरबाट टू त गयो नि त, टू अपन टूले टू गएपछि कति बाँकी बस्यो, वान बाँकी बस्यो, प्लस थ्री अपन टू वाई भयो। अब यो वाई थ्री टूलाई पछाडि लगेर लेखौँला है, टूलाई नबिर्सिनु, टूलाई मैले नेग्लेक्ट गर्छु, हटाइदिन्छु अहिले। अब बाँकी के रह्यो, वाई स्क्वायर। अब यो थ्री अपन टू वाईलाई मैले अगाडि ल्याउँछु, three upon two y minus one गऱ्यो। अब यहाँबाट हेर्नुहोस्, अब यसलाई फर्ममा लाँदाखेरि कसरी लान्छौँ हेर्नुहोस्, a square plus two ab plus b square गर्छौँ नि त है। फर्ममा लाँदाखेरि हेर्नुहोस्, ए स्क्वायर भनेको ए स्क्वायर प्लस टू, अब यो चाहिँ कसरी चाहिँ यो बी चाहिँ अब हामीले टु एबी गरेर चाहिँ कसरी थ्री अपन टू वाई बनाउन सक्छौँ त्यो हेरौँ है त। टु ए भनेको कति छ वाई, अब बी भनेको कति थप्दा चाहिँ यही जस्तो हुन्छ, कति थपौँ भने जस्तै थ्री त चाहि नै हाल्यो, टू यत्तिकै आयो भनेपछि सिक्स थप्नु टू एट अनि फोर थपौँ, फोर थप्दाखेरि हुन्छ कि हुँदैन हेर्नुहोस् है त। टूले फोरलाई गर्दाखेरि टूचोटि जान्छ, थ्री अपन टू वाई जस्ताको तस्तै छ, छ भनेपछि कति भयो, बी भनेको थ्री अपन फोर भयो भनेको थ्री अपन फोरको होल स्क्वायर, यत्तिकै प्लस थ्री स्क्वायर थप्न मिल्दैन। यो त हामीले फर्मुलामा खोल्नको लागि थ्री अपन फोरको होल स्क्वायर गरेर नि त a square plus two ab plus b square फर्मुलामा खोल्न गरेको, तर अब हामीले यत्तिकै थप्नु मिल्दैन। अनि के गर्छौँ, यसलाई माइनस थ्री अपन फोरको के गर्छौँ होल स्क्वायर, यति मात्रै छ त, पछाडि यहाँ माइनस वान पनि छ नि, माइनस वान पनि राख्छौँ। अब हेर्नुहोस् है त, अब यो पुरै भनेको वाई प्लस थ्री अपन फोरको होल स्क्वायरमा गयो कि गएन, गयो नि, बुझ्नुपर्छ है। यो फर्ममालाई चाहिँ हामीले यो फर्मबाट यो फर्म बनाएको हो भनेको यसलाई होल स्क्वायरको फर्ममा लगेको हो, किनभने हामीलाई फर्मुलामा छ नि त, जस्तै a square minus x square, x square minus a square छ नि त, त्यसको लागि है। अब कहाँसम्मको पार्ट गयो भने a square plus two plus b square यहाँसम्मको पार्ट गयो। अब बाँकी कति रह्यो, थ्री अपन फोरको होल स्क्वायर भनेको थ्रीको स्क्वायर कति भयो नाइन, अपन फोरको स्क्वायर कति भयो सिक्सटिन, बाँकी कति रह्यो माइनस वान। अब हेरौँ यही वाई प्लस थ्री अपन फोरको whole square minus nine minus अब सिक्सटिनको यो केही छैन भनेको सिक्सटिन कति आयो, सिक्सटिन आयो तल कमन, र बाँकी कुरा सिक्सटिनले वानलाई मल्टिप्लाई गर्दाखेरि सिक्सटिन भयो। अब हेर्नुहोस् वाई प्लस थ्री अपन फोरको whole square minus nine minus 16 भनेको 25 अपन कति भयो सिक्सटिन। अब यसलाई हामीले के गर्न मिल्छ, वाई प्लस थ्री अपन फोरको whole square minus 25 upon 16 भनेको कति हुन्छ फाइभ अपन फोरको होल स्क्वायर गर्न मिल्छ, मिल्छ। बुझ्नुभयो नि। अब यो आयो हाम्रो यहाँको फाइनल, यसलाई स्क्वायरको फर्ममा गर्दाखेरि कति आउने रहेछ, यति आउने रहेछ। अब यसलाई म जस्ता तस्तै के गर्छु पछाडि लगेर सार्छु है। यहाँसम्म बुझ्नु भएको छ नि, यो बुझ्नुपर्छ है, यो बुझेन भने काम छैन, फेरि बुझ्नुपर्छ। यहीलाई लगेर पछाडि राख्छु। यो चाहिँ मैले जस्ट तपाईँ हजुरहरूले यो कतै रफको रूपमा लगेर सार्न सक्नुहुन्छ है, बुझ्नुभयो नि। अब यो जति एन्सर आएछ यसलाई म पछाडि लगेर सार्छु, यसको अगाडि टू पनि छ है, ठिक छ।
ल अहिलेको जस्ताको जस्तै मैले यहाँ लिएर राखेको छु। यो टूले मल्टिप्लाई गरेको थियो, तलपट्टि थियो नि त है, त्यही भएर मैले के गरेँ 1/2 यतापट्टि ल्याएर राखिदिएँ र यतापट्टिको जस्ताको तस्तै गरिदियो। अब यहाँबाट हेरौँ, यो भने के भयो, यो एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा गयो गएन, गयो नि है। 1/2 भनेको integration of dx upon x square minus a स्क्वायरको formula के थियो थाहा छ? 1/2 a log x x square भनेपछि x minus a upon x plus एमा जान्छ। अब हेरौँ यसलाई कसरी हुन्छ। यसलाई फर्मुलामा लाँदाखेरि 1/2 यो जस्ताको तस्तै छ, यो त यही अगाडिको भयो। अब के भयो 1/2 ए भनेको छ भनेको अझै 1/2 मल्टिप्लाई बाई ए को फर्ममा कति आएको छ हेर्नु त, यो भनेको एक्सको फर्म हो, यो के हो ए हो, यो एक्स हो, यो ए हो, ठिक छ ठिक छ। हेर्नुहोस् 2 ए भनेको कति छ 5/4, अनि के हुन्छ त्यसपछि log x minus a, x minus a भनेको कति भयो y plus 3/4 minus ए को ठाउँमा कति आएको छ 5/4 upon y plus 3/4 एक्सको ठाउँमा यति आएको छ प्लस ए भनेको कति भयो 5/4 प्लस कन्सट्यान्ट टर्म सी। अब यो हेर्नुहोस् 2 2 जा 4, फेरि 2 र 2 काट्यो, अब अगाडि बाँकी कति बस्यो 1/5, ठिक छ ठिक छ। अब यहाँबाट हेर्नुहोस् लग अब y plus, अब यो दुईटामा गरौँ है त, यो दुईटामा गरौँ अनि पछाडि वाइको गर्नु, पहिले यो दुईटा गरौँ। यो दुईटामा के कमन आएको छ 4 कमन आएको छ नि है, भने कति भयो 3 माइनस 5 छ 6 अपन फेरि y plus फेरि तलपट्टि नि 4 कमन लियो भने कति रहन्छ 3 प्लस 5 रहन्छ नि है, प्लस के भयो कन्सट्यान्ट टर्म सी। यहाँबाट फेरि गरौँ 1/5 लग, अब यहाँ हेर्नुहोस् यो y अब 3 माइनस 5 भने कति हुन्छ माइनस 2 हुन्छ, माइनस 2/4 भयो upon y plus 3 plus 5 कति हुन्छ 8/4 बाइक भएन भयो प्लस कन्सट्यान्ट टर्म सी। यहाँ हेर्नुहोस् 1/5 लग, अब यहाँबाट 4 कमन लियो भने कति हुन्छ 4y minus 2 upon तल्लोपट्टि पनि 4 कमन लियो भने कति हुन्छ 4y plus 8 हुन्छ, अब यो 4 र 4 जान्छ प्लस कन्सट्यान्ट टर्म सी भयो। अब हेर्नुहोस् 1/5 log 4y minus 2 upon 4y plus 8 plus constant term c। अब 1/5 लग यसमा 2 2 कमन लियो भने कति हुन्छ 2 कमन लियो भने 2y minus 1 upon यसमा पनि 2 कमन 2 होइन, यसमा त तपाईँको 4 कमन लिँदा पनि हुन्छ होला, 4 कमन लिँदाखेरि कति भयो y plus कति भयो 2 भयो नि है, y plus 2, ठिक छ ठिक छ। अनि के भयो प्लस कन्सट्यान्ट टर्म सी। अब यहाँबाट हेर्नुहोस् 1/5 2 र 2 गयो, 2 2 जा 4 भयो है। हेर्नुहोस् अनि कति भयो लग, अब माथि 2 वाइको ठाउँमा भ्यालु रिटर्न गरिदिउँ, वाइको हामीले वाइलाई के लेट गरेको हाम्रो 3 पेज भएको हो यो। ल वाइलाई हामीले के लेट गरेको छ 10 x upon 2 let गरेको छ। ल के लेट गरेको छ वाइलाई 2 10 x upon 2 अनि पछाडि के छ माइनस 1 अपन यसमा के छ 2 अनि भित्र गएर चाहिँ कति भयो वाइको ठाउँमा 10 x upon 2 plus 2 गरेको छ प्लस कन्सट्यान्ट टर्म सी। र यसको एन्सर तपाईँको हेर्दाखेरि 2 10 x upon 2 plus 4 छ। अब हेर्नुहोस् है त एन्सरमा 2 10 x upon 2 plus 4 गरेर छ, या 2ले 10लाई मल्टिप्लाई गरेर 2 मल्टिप्लाई बाई 2 गरेर 4 भएको है, त्यसमा कन्फ्युज नहुनुहोस्। र हाम्रो यसको फाइनल एन्सर यति नै हुन्छ है।
क्वेसन नम्बर 6 मा के रहेको छ भने integration of sin 2x upon sin x plus cos x को होल स्क्वायर dx रहेको छ। अब यसलाई हामी कसरी गर्छौँ हेरौँ है त, सल्भ गरौँ अनि त्यसपछि सिधा सिधा भइहाल्छ है। ओके, सो अब हामी यहाँ सबैभन्दा पहिलोचोटि अलिअलि गरिसकेपछि अब त अलिअलि यो गर्ने कन्सेप्ट त जानिसक्नु भएको होला। अब हामी यहाँ सुरुमा अब यहाँ के गर्छौँ थाहा भयो होला, sin 2x आइसकेपछि हामी अब यहाँ सिधै के गर्छौँ, यसको हामी फर्मुला राख्छौँ। sin 2x भनेको sin 2a को फर्मुला, sin 2a को फर्मुला भर्खर मैले के भनेको थियो, 2 sin a cos a हुन्छ भनेको थियो नि होइन, 2 sin a cos हुन्छ भनेपछि के हुँदो रहेछ sin 2a को formula 2 sin a cos a भनेपछि अब 2 sin x को sin 2x को फर्मुला के हुन्छ थाहा छ, थाहा छ है, 2 sin x cos x हुन्छ अपन अब यो स्क्वायर के छ जस्ताको तस्तै यसलाई हामी यहीँ राखिदिन्छौँ, के छ sin x plus cos x को होल स्क्वायर अनि के गर्छौँ dx। बुझ्नुभयो? अब हेर्नुहोस् यहाँ के गर्यो,
यहाँ साइन टु एक्स छ, यसको फर्मुला राख्यो, तल्लोपट्टिको हामीले जस्ताको तस्तै राख्यौँ। अब हामी यसलाई के गर्छौँ हेर्नु है त। अब हामी क्वेसन नम्बर 4 मा के बुझाएको थियो भने मैले अब हेर्नुहोस्, फर्स्टमा के गर्छु 1 plus 2 sine x cos x अनि कति छ माइनस 1 गर्यो अपन, किन गर्यो म भन्छु है, साइन एक्स प्लस कस एक्सको के गर्छु होल स्क्वायर अनि डिएक्स गर्छु। अब यहाँ हेर्नुहोस् है त, यहाँ साइन टु ए को फर्मुला राख्यो 2 साइन ए कस ए भनेर होइन। अनि त्यसपछि के गर्यो, अगाडि 1 जोड्यो पछाडि नै 1 घटायो भनेको 1 माइनस 1 0 हुन्छ, यो जोड्नु घटाउनु अर्थ केही रहँदैन। त्यही भएर हामीले के राख्यो, यो जति जोड्यो त्यति घटाएर हामीले राख्यो। अब यो किन 1 जोडेको भनेर भन्नको लागि मैले क्वेसन नम्बर 4 मै भनेको थियो, यो तलको जस्तो माथि बनाउनको लागि। तलको जस्तो माथि बनाउनको लागि के भनेको भने जस्तै अब यो 1 को ठाउँमा sine square plus cos square आउँछ होइन, sine square x plus cos square x आउँछ 1 भनेको। अनि त्यसपछि 2 साइन एक्स कस एक्स भनेको के हुन्छ, साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको फर्ममा जान्छ कि जाँदैन? हो, साइन एक्स प्लस कस एक्सको फर्ममा आइसकेपछि यो त्यो अपन यो गरिसकेपछि त एउटा हुन्छ, अनि बाँकीकोले यसलाई डिभाइड गर्दाखेरि हुन्छ। त्यही भएर यही जस्तो बनाउनको लागि चाहिँ हामीले के गरेको, यसलाई माथि 1 एड गरेको, बुझ्नुभयो होला है। अब र यसको मोडल हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ मैले एक्सप्लेन गरिदिएको छु, सबै मोडलहरू छ, त्यो हेरिसकेपछि यस्तो भिडियोहरू खासै धेरै हेरिराख्नु पर्दैन यो एक्सर्साइज गर्नलाई। अब हामी के गर्छौँ, 1 को ठाउँमा के राख्छौँ, sine square x plus cos square x plus 2 sine x cos x अनि कति छ माइनस 1 अपन कति भयो, साइन एक्स प्लस कस एक्सको के गर्यो होल स्क्वायर अनि के भयो डिएक्स भयो, ठिक छ। अब हेर्नु, अब यो भनेको हेर्नुहोस् है त कसरी मिलाउँ, यसलाई ए मान्यो, यसलाई बी मान्यो। अब हेर्नुहोस् है त, यो ए स्क्वायर यो बी स्क्वायर भयो। अब ए हेर्नुहोस् है त, A square plus 2 sine x भनेको ए टू यो ए बी, हेर्नुहोस् है त, sine x cos x A square plus 2 AB plus B square आयो क्या ए स्क्वायर बी स्क्वायर, बुझ्नुभयो? भनेको ए प्लस बीको होल स्क्वायर भनेको के राख्नुहुन्छ, ए भनेको के छ साइन एक्स, बी भनेको कस एक्स, भनेको के भयो साइन एक्स प्लस कस एक्सको whole square minus 1 upon sine x plus cos एक्सको whole square dx, बुझ्नुभयो? बुझ्नुभयो है, सजिलो छ, केही गाह्रो छैन। अब हामी यहाँबाट के गर्छौँ, छुट्टा छुट्टै लेखिदिन्छौँ। हेर्नुहोस् है त, यहाँसम्म बुझ्नु भएको छ नि, हामीले 1 किन थप्यो, तल र माथि बराबर गर्नलाई, इक्वल एउटै ल्याउनलाई, त्यही भएर यस्तो क्वेसनहरू धेरै गरिसकेपछि किन कहाँ राख्ने सबै याद भइहाल्छ है। अब हेर्नुहोस्, अब के गरौँ, मैले यस्तो गरेँ ल, साइन एक्स प्लस कस एक्सको whole square upon sine x plus cos एक्सको whole square dx minus integration of 1 upon sine x plus cos एक्सको whole square dx गरिदियो। यहाँसम्म बुझ्यो कि बुझ्यो होला, किनभने यसलाई यो साइन एक्स प्लस कस एक्सको होल स्क्वायर भनेको यसको पनि हो, यो माइनस वानको पनि हो। सो छुट्याइदियो हामीले, यो साइन एक्स प्लस कस एक्सको होल स्क्वायर माथि upon sine x plus cos एक्सको whole square राख्यो, अनि माइनस माइनस जस्ता तस्तै, अनि 1 यो 1 को नि त अपन अनि यो राख्यो र इन्टिग्रेसन सेपरेट गरिदियो। अब यो हेर्नुहोस् है त, अब यो भनेको इन्टिग्रेसन अफ कति आयो, डिएक्स मात्रै आयो, माइनस यो कति भयो 1 upon integration of 1 upon sine x plus cos एक्सको के आयो होल स्क्वायर अनि डिएक्स आयो। अब यहाँ हेर्नुहोस् है त, यो हजुरहरूको यो जुन आयो नि इन्टिग्रेसन अफ डिएक्स, यसको त सजिलै एक्स भइहाल्यो। अब यहाँबाट हामी के गर्छौँ, तपाईँहरूलाई म अर्को भिडियो रिफर गर्छु ल। हेर्नुहोस् है त, यो कति आयो minus 1 upon sine x plus cos एक्सको whole square आयो कि आएन? अब हेर्नुहोस्, यस्तै क्वेसन हामीले अघि भर्खर मैले अगाडि पार्ट 1 मा गरिदिएको छु ल, त्यसको लिङ्क चाहिँ अहिले म दिइरहेको छु है। हेर्नुहोस् है त, 2 अनि dx upon sine x plus cos एक्सको whole square, अनि यहाँ पनि dx upon sine x plus cos एक्सको whole square आएको छ कि छैन? छ नि है। हो, अब यो गर्नको लागि चाहिँ यो क्वेसन नम्बर 2 को नम्बर 2 मा चाहिँ क्वेसन नै यही छ क्या, यो माइनस भन्दा उताको जति छ नि त्योभन्दा उताको क्वेसन नम्बर 2 मा क्वेसन नै त्यही छ। सो अब हजुरहरूले त्यहीँ गएर हेर्न सक्नुहुन्छ। र यसको यो जुन यो क्वेसन नम्बर 2 छ नि त्यसको भिडियोको लिङ्क चाहिँ माथि आई आइकनमा यहाँनिर यता कतातिर यहाँनिर आइरहेको छ ल, हो यतातिर त्यहाँ क्लिक गर्नुहोस् अनि क्वेसन नम्बर त्यो पार्ट 1 मा जानुहोस् र त्यसमा गएर क्वेसन नम्बर 2 मा चाहिँ सिधै त्यो मैले टाइम स्ट्याम्प लगाइदिएको छु, त्यसमा गएर सिधै हेर्न सक्नुहुन्छ। अब म सिधै त्यो हेरेर यहाँ आउनुहोस् अनि गर्न सकिन्छ, किनभने त्यो गर्न लाग्यो भने लगभग 3-4 मिनट लाग्छ, त्यसो गर्दाखेरि हजुरहरूलाई नै घाटा हुन्छ। सो त्यही भएर है। अब डिएक्सको र ल अब हेरेर आउनुभयो होला है। अब हेर्नुहोस् डिएक्सको के भयो, एक्स माइनस अब एक्स भयो अनि के भयो, integration of 1 upon sine x plus cos x भनेको त्यहाँनिर तपाईँहरूको कति आउँथ्यो भने माइनस छ, माइनस कति आउँछ 1 अपन कति छ भने 10x plus 1 आउँछ है, 10x plus 1 plus constant term c भयो। अब हेर्नुहोस् एक्स प्लस 1 अपन कति भयो 10x plus 1 plus constant term c, बुझ्नुभयो? यो माइनस माइनस प्लस भयो, x plus 1 upon 10x plus 1 plus c, र सायद एन्सर पनि यति नै छ। ल अब यसमा चाहिँ मैले अगाडिको भिडियो रिफर गरेँ किनभने अगाडिको प्रिफर गरेँ किनभने अब त्यस्तो गरेन भने चाहिँ टाइम पनि बच्छ क्या भयो क्या त्यस्तो गऱ्यो भने। सो त्यही भएर यतिबाट त्यही भिडियो हेर्नुहोस् क्या, 2-3 मिनटको छ, 3-4 मिनटको होला, त्यही भिडियो हेर्नुहोस्, बुझ्नुहोस्, सजिलो छ। ओके, क्वेसन नम्बर 7 मा के भनेको छ भने integration of dx upon 2 plus cos x छ। अब हामी यसलाई कसरी सल्भ गर्छौँ त्यो पनि हेर्नुहोस् है, सजिलो छ। यस्तरी गर्दाखेरि होइन सबै अहिलेको जस्तो सबै कन्सेप्ट एउटै छ क्या है, त्यही भएर अब मैले के गर्छु भने यसो गरौँ, यस्तो भिडियो धेरै लामो हुने भयो, म सिधा सिधा पहिला यसलाई सल्भ गर्छु अनि त्यसपछि 7 8 2 3 सल्भ गर्छु अनि त्यसपछि सर बुझाइदिन्छु ल। त्यस्तो गर्दाखेरि हजुरहरूलाई पनि टाइम बचत हुने भयो, मैले लेखिरहेको हेर्नुभन्दा, सो त्यही बुझाइदिन्छु ल। ओके, क्वेसन नम्बर 7 मा हेरौँ है त, मैले यहाँ लेखिसकेको छु। हेर्नुहोस्, इन्टिग्रेसन अफ डिएक्स पनि अघि भनिसकेँ। अब सर म चाहिँ के गर्छु यसलाई एक्सप्लेन गरिदिन्छु है, ठिक छ। अब यसलाई एक्सप्लेन गर्दाखेरि के हुन्छ भने सुरुमा हेर्नुहोस् है त, मैले के भनेको थिएँ अगाडि नै कति नम्बरमा भने 3 नम्बरतिर सल्भ गर्दाखेरि भनेको थियो, इफ यो सिधा सिधै स्क्वायर अथवा कस एक्स साइन एक्सको फर्ममा आयो भने केही गर्नु पर्दैन, तर इफ कन्सटेन्टहरू आयो भने के गर्नुपर्छ, त्यसलाई पछाडि वानले मल्टिप्लाई गरे जस्तो गरेर त्यसलाई के गर्नुपर्छ, वानको ठाउँमा sine square x plus cos square x राख्नुपर्छ भनेको थियो। यहाँ पनि त्यही गऱ्यो हामीले, 2 मल्टिप्लाई बाई 1 गऱ्यो होइन, त्यही साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स राख्नको लागि र प्लस गऱ्यो, प्लस कस एक्स गऱ्यो। अब हेर्नुहोस् है त, 2 मल्टिप्लाई बाई, अब यो वानको फर्मुला के भनेको थियो, sine square x plus cos square x थियो, तर यहाँ के छ पछाडिपट्टि हेर्नुहोस् है त, पछाडि 2x छ त छैन, त्यही भएर एक्स मात्रै छ, त्यही भएर के राख्यो यहाँ हाफ एङ्गलको फर्मुला राख्यो। सो हाफ एङ्गलको फर्मुला के हुन्छ, त्यही फर्मुला त्यही नै हो तर अपन 2 भएको छ है हाफ एङ्गलको है। हेर्नुहोस् अनि के भयो प्लस, अनि कस एक्सको के छ, मैले फर्मुला के भनेको थिएँ भने जस्तै अब यहाँ चाहिँ हाफ एङ्गलमा के हुन्छ, साइन एक्सको के हुन्छ, साइन एक्सको के हुन्छ थाहा छ कि छैन हजुरहरूलाई, 2 साइन एक्स कस एक्स हुन्छ, अनि कस एक्सको के राख्छौँ, कस स्क्वायर एक्स माइनस के राख्छौँ, अपन 2 पनि हुन्छ होला हाफ एङ्गलमा, upon 2 sine square x upon 2 गर्छौँ हो। अब यहाँ पनि त्यही फर्मुलाहरू राख्छौँ। हेर्नुहोस् है त, अब यहाँ के आयो, कस एक्स आयो, कस एक्स आइसकेपछि के राख्छौँ, cos square x upon 2 minus sine square x upon 2, ठिक छ, यहाँसम्म ठिक छ। अब हेर्नुहोस् इन्टिग्रेसन अफ, अब यो जुन 2 छ नि 2ले भित्र मल्टिप्लाई गर्यो, 2 sine square x upon 2 plus 2 cos square x upon 2, फेरि प्लस के गर्यो, cos square x upon 2 minus sine square x upon 2। अब हेर्नु यहीँ यो 2 sine square x upon 2 के भयो, 2 sine square x upon 2 minus sine square x upon 2 भएर के बस्यो, एउटा मात्रै sine square x upon 2 बस्यो। सो यो पछाडि छ र 2 cos square x upon 2 plus cos square x upon 2 गरेर के भयो, दुईवटा cos square x upon 2 cos square x upon 2 भएर के भयो, 3 cos square x upon 2 भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब स्क्वायरको फर्ममा आइसकेपछि के गर्ने भनेको थियो मैले, सेक स्क्वायर एक्स अपन 2ले मल्टिप्लाई गर्ने दुवैतिर भनेको थियो, तल र माथि डिनोमिनेटर र न्युमिनेटर दुईतिर। अब के गर्यो, त्यही गर्यो यहीँ sec square x upon 2 dx upon sec square x upon 2 multiply by के गर्यो, यो गर्यो। अब त्यसपछि के गर्यो, दुईतिर मल्टिप्लाई गरेर बुझ्नुभयो नि है। अगाडिको क्वेसन नम्बर 1 देखि बाँकीको सबै भिडियोहरू राम्रो हेर्नुभएको छ भने त्यसमा मैले यिनीहरू यो यस्तो धेरै यसलाई धेरै एक्सप्लेन गरिराख्नुपर्ने गरी राखेको छैन, सबै मजाले बुझाएको छ है, सबै एक एक गरी हेर्नु, त्यही भएर सजिलो हुन्छ भनिरहेको छु। अगाडिको हेर्नुभयो भने अलिकति गाह्रो हुनसक्छ है। अनि हेर्नुहोस् अब sec square x upon 2 dx छ। अब यो हेर्नुहोस् सेक स्क्वायर एक्स अपन 2 भनेको 1 upon cos square x upon 2 हो भन्न सक्छ छैन। सो त्यही भएर के गर्यो, मैले सिधै गरिदिएँ, यो sec square x upon 2 भनेको यहाँ पनि cos square x upon 2 छ, यहाँ पनि cos square x upon 2 छ, सक्छ छैन। सो त्यही भएर यो cos square x upon 2 cos square x upon 2 गरेर बाँकी 3 रह्यो, यहाँ sine square x upon 2 upon cos square x upon 2 गरेर के गर्यो, sine x upon cos x भनेको के हो, टेन एक्स हो। सो त्यही भयो। अब sec square x upon 2 dx upon 3 plus tan square x upon 2 भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, अब पुट के गर्ने भने त्यो अगाडिदेखि सबै गरेको छ, एउटै टाइपको छ क्या। Tan x upon 2 is equal to y छ, त्यसपछि टेन एक्सको डेरिभेटिभ हुन्छ sec square x upon 2 dx, 1 upon 2 अगाडि हुन्छ। मैले यहाँ अलि अगाडि गरेर 2लाई के गर्यो, सिधै राख्थ्यो, 2 डिवाई गरिदियो। बुझ्नुभयो, यसलाई 1 मान्यो इक्वेसन। बुझ्नुभयो यहाँसम्म। टेन एक्स भनेको sec square x upon 2 dx, उता 2 डिवाई भयो है त। अब हामीले के गर्छौँ, यहाँ गरेको छ सिधै। अब हेर्नुहोस् है त,
फ्रम आईबाट गऱ्यो। फ्रम आईमा के भनेको थियो? Sec square x upon 2 dx थियो। So sec square x upon 2 डिएक्सको ठाउँमा के ल्यायो? यो ल्यायो। अब तलपट्टि कति थियो? यो 3 भनेको 3 मात्रै थियो होला, यो भनेको tan square x upon 2 थियो होला, अगाडि इन्टिग्रेसन थियो। अब हेर्नुहोस् है, यो सेक स्क्वायर एक्स अपन टूको ठाउँमा टू डिवाई आयो किनभने त्यही नै आएछ, अनि थ्रीको ठाउँमा 3 plus tan square x upon टूको Y आयो। अब हेर्नुहोस् टू के छ बाहिर आयो, आयो कि आएन बुझ्नुभयो भने टू बाहिर आयो, integration of dy upon y square भनेको वाइ स्क्वायर प्लस यसलाई हामीले कुन फर्मुलामा लान लाग्यो भने integration of dx upon x square plus a स्क्वायरको formula थाहा छ, त्यो भनेको के हुन्छ? 1 upon a tan inverse x upon a भनेको यसलाई अन्तिममा लगाएर फर्मुलामा लानुपर्छ नि त, किनभने 14.1 र 14.2मा त हामीले मजाले पढिसकेको छ नि त त्यो त। सो यो फर्मुलामा जान्छ भन्ने थाहा भयो नि त, किनभने यो ए आयो एक्स आयो, अब के आयो हेर्नुहोस् एक्सको ठाउँमा वाइ आएछ, सो त्यही भएर वाइ स्क्वायर अगाडि ल्यायो प्लस एक्सलाई हामीले के गर्नुपर्छ, एक्सलाई चाहिँ स्क्वायर बनाउनलाई हामीले रुट थप्न मिल्छ, तर के अरे एलाई चाहिँ थप्न मिल्छ तर एक्सलाई चाहिँ रुट थपेर स्क्वायर गर्न मिल्दैन है, त्यो गर्नुभयो भने रङ हुन्छ। तर ए कन्सट्यान्ट टर्महरू जस्तै 4 5 आयो 8 आयो 1000 आयो भने चाहिँ रुट राखेर स्क्वायर गर्न मिल्छ। सो त्यही गरेर यहाँ रुट थ्रीको स्क्वायर गरौँ, अनि के गर्यो टू अपन अब के पढाएको छ यहाँ चाहिँ फर्मुला वान अपन एको ठाउँमा रुट थ्री छ, so 2 upon root 3 tan inverse एक्सको ठाउँमा कति आएको छ वाइ आएको छ, why upon ए भनेको कति आएको छ रुट थ्री प्लस सी। अब भ्यालु रिटर्न गरौँ, 2 upon root 3 tan inverse एक्सको ठाउँमा कति छ टेनको ठाउँमा टेनलाई हामीले के पुट गरायो टेन एक्स वाइलाई tan x upon 2 put गराएको किन हो, त्यही भएर रुट थ्री आयो प्लस कन्सट्यान्ट सी। सो यसरी हामीले यसलाई के गर्यौँ कम्प्लिट गरौँ। सो यो सजिलो छ, अगाडिको सबै कन्सेप्टमा छ क्या, भनेको अगाडिको बुझ्नु छ भने बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ क्या। भनेको यसमा मेन जस्तै 5 आयो भने 5 मल्टिप्लाई बाई 1 गर्नु पऱ्यो, अनि वानको ठाउँमा sine square x plus cos square x गर्नु जान्नु पऱ्यो, अनि साइन एक्सको ठाउँमा पनि आयो भने कुनै ठाउँमा साइन एक्स मात्रै आयो भने यो यसको अपनमा 2 गरेर यो फर्मुला राख्नु पऱ्यो, अनि कस एक्स आयो भने के राख्नुपर्छ cos square x upon 2 minus sine square x upon 2 हो। यति यही फर्मुलाहरू मात्रै भए पुग्छ। अनि यो फर्मुलाहरू छ नि मैले चाहिँ त्यो पार्ट वानको सुरुमा फर्मुलाहरू राख्दैछ, त्यो गरेर हेर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् 8 नम्बरको पनि यहीँ गरिदिइहालौँ। 8 नम्बरमा के भनेको छ भने integration of dx upon 1 minus 2 cos x छ, ठिक छ, सजिलो छ है। अब हेर्नुहोस्, अब मैले के भनेको थिएँ कुनै पनि कन्सटेन्ट जस्तै 6 आयो भने 6 मल्टिप्लाई बाई 1 गर्नु भनेको थिएँ, तर 1 मात्रै आएपछि के गर्नु पऱ्यो हामीले मल्टिप्लाई बाई 1 गरिराख्नै पर्दैन, 1 भएपछि सिधै 1 ठिकै छ, त्यही भएर 1को ठाउँमा के राख्यो सिधै फर्मुला राखिदियो डिएक्स अपन के राख्यो sine square x upon 2 plus cos square x upon 2 minus 2। अनि हेर्नुहोस् अब कस एक्सको ठाउँमा मैले भर्खर भनेको थिएँ नि त्यो कस एक्सको ठाउँमा आयो भने के राख्नु भनेको थियो cos square x upon 2 minus sine square x upon 2। अब कस एक्सको ठाउँमा के राखेको छ cos square x upon 2 minus sine square x upon 2, ठिक छ। अब यहाँबाट हेर्नुहोस् इन्टिग्रेसन अफ डिएक्स अपन के राख्यो sine square x upon 2 plus cos square x upon 2, ठिक छ, माइनस अब यो टूले के गर्यो भित्रलाई यसलाई के गर्यो सेपरेट गर्दै खोलिदियो, टूले के गर्यो 2 cos square x upon 2 minus भयो, यो माइनस र यो माइनसले के भयो प्लस भयो 2 sine square x upon 2। अब यहाँ के भयो हेर्नुहोस् है त, अब यहाँनिर यो sine square x upon 2 1 sine square x upon 2 plus 2 sine square x upon 2 गरेर 3 sine square x upon 2 गरेर बुझ्यो नि, यो 1 sine square x plus 2 sine square x upon 2 गरेर 3 sine square x upon 2 भयो माइनस, अब माइनस हेर्नुहोस् यो minus 2 cos square x upon 2 plus cos square x upon 2 भनेको के भयो minus cos square x upon 2 भयो। यति त सिकाइराख्नु पर्दैन। अब यसबाट बाँकी अगाडि म उतापट्टि गरिरहेको छु है, सँगसँगै मैसँग गर्नुभयो भने भइहाल्छ। अब हेर्नुहोस् अब त्यो स्क्वायरको फर्ममा बाँकी स्क्वायरको फर्ममा आइसकेपछि के गर्ने भनेको थिएँ मैले त्यसलाई सेक स्क्वायर एक्सले न्युमिरेटर र डिनोमिनेटर दुईतिरै मल्टिप्लाई गर्ने भनेको थिएँ, त्यही गरौँ यहीँ sec square x upon 2 dx upon sec square x upon 2 dx के अरे एक्स अपन 2 गऱ्यो र भित्रको जस्ता त्यस्तै राखिदियो। अब हेर्नुहोस् अब के गर्यो sec square x upon 2 dx, ठिक छ। अब यहाँ पनि त्यही राखेको छ, यहाँ मैले सिधा एक स्टेप जम्प हानेको छ कि यो सेक स्क्वायर एक्स अपन 2 भनेको अर्को स्टेपमा के हुन्छ यिनीहरूकै अपनमा सेक स्क्वायर भनेको सेक स्क्वायर एक्स भनेको 1 अपन कस स्क्वायर एक्स हो किन, सो त्यही गरेको हो। सेक स्क्वायर एक्सलाई अब अर्को स्टेपमा के गर्छ ए को मुनिपट्टि cos square x upon 2 गर्छ, यसको नि कस स्क्वायर एक्स अपन 2 गर्यो। अनि हेर्नुहोस् है त्यो यो साइन स्क्वायर यो 3 जस्ताको जस्तै रह्यो, sine square x upon 2 upon cos square x upon 2 भनेको tan square x upon 2 minus cos square x upon 2 र कस दुइटै काटेर के भयो माइनस 1 रह्यो। अब के गर्छ put tan x upon 2 is equal to y. अब यो प्रोसेस त मैले केही भनिराख्नै पर्दैन, अब यो एक्स अपन 2 अगाडि आएपछि 1 अपन 2 अगाडि आउँछ, टूले यता गएर म डिभाइड गर्छ र sec square x upon 2 dx is equal to 2 dy हुन्छ। यो इन्टिग्रेसन यो के अरे यो डेरिभेटिभ मैले सिकाइराख्नु पर्दैन। अब फ्रम I गर्छौँ, अब टू डिवाई हेर्नुहोस् है त sec square x upon 2 डिएक्सको ठाउँमा के राख्यो हामीले सेक स्क्वायर एक्स अपन 2 डिएक्सको ठाउँमा के आएको छ टू डिवाई आएको छ, टू डिवाई राख्यो। अब 3 tan square x upon 2 छ, के राख्यो एक्स अब टेन एक्स भनेको why put गरेको छ, सो टेन एक्स भनेको वाइ स्क्वायर भइहाल्यो, 3 वाइ स्क्वायर माइनस 1 गऱ्यो। अब के गर्यो हेर्नुहोस् त, अब के आयो यता माथिल्लोपट्टिबाट कति आयो 2 कमन आयो, अपन
तलपट्टिबाट कति आयो? 3 कमन आयो। हेर्नुहोस्, अब जस्तो तपाईँहरूले यो के गर्न मिल्थ्यो, यो जुन यिनीहरूसँग आएको छ नि, यो एक्ससँग जुन कोएफिसिएन्ट आउँछ नि त्यसलाई चाहिँ बाहिर निकालेर गर्नु, त्यसलाई चाहिँ कमन लिएर उतापट्टि चाहिँ अपन गर्नुहोस् क्या, किन कमन गर्नुहोस्, किनभने पछाडि फेरि पुट गरेर झ्याउ भइरहेको छ, त्यही भएर यही तरिकाले गर्नुहोस् है, यही सजिलो हुन्छ, अर्को तरिकाले झ्याउ छ। त्यही भएर के गर्यो, 2 अपन 3 कमन लियो, 3 कमन लिएपछि वाइको कति वाइ थियो, वाइ 3 वाइ स्क्वायर थियो, 3 कमन गएपछि वाइ स्क्वायर मात्रै बाँकी रहेछ। अपन यहाँनिर एक स्टेप मैले गरिदिएँ ल, इन्टिग्रेसन अफ 2 अपन 3 गरेर डिवाई अपन, अब यहाँनिर 3 वाइ स्क्वायर थियो, 3 गएपछि बाँकी वाइ स्क्वायर मात्रै बाँकी बस्यो, माइनस 1 अपन, अब यहाँ तल्लोपट्टि केही छैन भने कति रहन्छ, 3 नै रहन्छ। अब हेर्नुहोस् है त, यो के गयो, यो एक्स स्क्वायरको फर्ममा भयो, यो ए स्क्वायरको फर्ममा भयो, तर अब 1को स्क्वायर त जति गऱ्यो भने ए स्क्वायरै हो, तर 3को स्क्वायर त 9 हुन्छ। सो त्यही भएर के गर्छ, 3लाई के गर्छ, रुट राख्छ, स्क्वायर र रुट जान्छ, जस्ताको तस्तै 1 अपन 3 हुन्छ, बुझ्यो। अब यहाँ त्यही गरेर चाहिँ 2 अपन 3 रह्यो, dy upon y square minus 1 upon root थ्रीको whole square. So root थ्रीको square र रुट जान्छ, जस्ता तस्तै रहन्छ। अब यसको फर्मुला के हुन्छ, मैले अगाडि नै लेखाइदिइसकेको छ है, त्यो स्क्रिनमा आएको थियो होला, उसमा पार्ट वानमा, त्यहाँबाट कपी गर्नुभएको भए पनि थाहा होला। अब यसको फर्मुला के हुन्छ, एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुला के हुन्छ, सम्झिने तरिका नै मैले पार्ट वानमा भनेको छु है, सम्झिने तरिका नै भनेको छु मैले त्यसैमा। सो त्यही भएर हेर्नुहोस्, 2 अपन 3 भयो, अब मल्टिप्लाई बाई यसको फर्मुला के हुन्छ, 1 अपन 2 ए हुन्छ नि त, 1 अपन 2 ए लग के छ, x square minus a square छ भने x minus a upon x plus a plus constant term c हुन्छ यसको फर्मुला है। अब यो भयो भने अब 1 अपन यो 2 पर 3 जस्ता त्यसै 1 अपन 2 ए भनेको 1 upon root 3 log x minus a भनेको y minus 1 upon root 3 upon x plus a भनेको y plus 1 upon root 3 plus constant term c। अब यो यहाँबाट बाँकी यताउता भयो, यो 2 2 काट्यो, अनि यो 3 रुट 3 भयो, यताउता भएर यति एन्सर आयो है। अब यहाँनिर अलिअलि बुझ्नुभएको भएन, यहाँ 2 र 2 गयो, 3 अपन रुट 3 छ, हेर्नुहोस् है त, 3 1 upon 3 multiply 1 upon root 3 छ। अब यो 1 अपन 3 भनेको कति हो, 3 भनेको root 3 multiply by root 3 हो कि होइन, हो नि, भनेको यो रुट 3 रुट 3 भनेको रुट थ्रीको स्क्वायर हुन्छ, स्क्वायरले रुट काटेर चाहिँ 3 जस्ता तस्तै हुन्छ, मल्टिप्लाई बाई 1 अपन रुट 3 हुन्छ, यो रुट 3 रुट 3 गयो, बुझ्नुभयो नि, यो रुट 3 र यो रुट 3 काट्थ्यो, अनि त्यही भएर कहाँ कति बाँकी बस्यो, 1 अपन रुट 3 मात्रै बाँकी बस्यो। अनि त्यसपछि लग अब यो रुट 3 वाई हेर्नुहोस् है त, अब यहाँ ठाउँै भएन, यहाँनिर रुट 3 कमन लियो, रुट 3 कमन लिएपछि कति बाँकी बस्यो, माथि वाइको मुनि केही छैन 1 छ, 1लाई यसले मल्टिप्लाई गरेर कति भयो, रुट 3 वाई भयो, माइनस 1 भयो, अपन तल्लोपट्टि पनि के गर्यो, त्यही रुट 3 नै कमन लियो, तल्लोपट्टि पनि रुट 3 वाई प्लस 1 भयो, रुट 3 रुट 3 काट्यो, बाँकी कसो भयो, रुट 3 वाई माइनस 1 भयो, अपन कस्तो बोलिनु भइरहेको छ, रुट 3 वाई प्लस 1 भयो। सो अब 1 upon root 3 log root 3 वाइको ठाउँमा के राख्यो, वाइको ठाउँमा 10 x upon 2 minus 1 root 3 10 x upon 2 plus 1 plus constant term c, यसरी गरियो है। क्वेसन नम्बर यो पनि सिद्ध्यायो, 8 पनि। अब क्वेसन नम्बर 9 हेरौँ। बुझिराख्नु त भएको छ नि, सजिलो छ है, यो केही गाह्रो छैन, त्यही भएर मैले अगाडि पनि सबै कम्प्लिट गरिदिएको, अनि त्यही भएर अब गर्दाखेरि हजुरहरू पनि सजिलो हुन्छ क्या, that's why, त्यही भएर अब यसरी गर्दाखेरि सजिलो हुन्छ। अब क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9मा के छ भने सबै तरिका, ए यो 9 पनि अलि इम्पोर्टेन्ट नै छ ल, यो पनि भिभिआईमै पर्ने क्वेसन हो, यो सोधिरहेको छ क्वेसन, इम्पोर्टेन्ट छ है, त्यही भएर यसलाई भिभिआईमा अहिले मार्क गरिहाल्नुहोस्, पछि पढ्न सजिलो हुन्छ। अब मैले अगाडि पनि जे भनेको छ, योभन्दा अगाडिको भिडियोमा जे जे कन्सेप्ट दिएको छ नि सबै त्यही नै लागेको छ, यसमा केही नयाँ फरक केही पनि छैन हेर्नुहोस् है त। अब डिएक्स अपन 1को ठाउँमा के राख्ने भनेको थियो मैले, अरू केही आएन भने 6 आयो भने मल्टिप्लाई बाई 1 गर्ने भनेको थियो, 1 आयो भने के गर्ने भनेको थियो, अगाडि भर्खर भनेको थियो यही फर्मुला राख्ने भनेको थियो, त्यही फर्मुला राखेको छ sine square x upon 2 plus cos square x upon 2। Sine x आयो भने के रहेछ, साइन टू एको फर्मुला 2 साइन ए कस हुन्छ, हाफ एङ्गलमा आयो भने अपन 2 हुन्छ भनेको थियो, 2 sine x upon 2 plus dot cos x upon 2। Cos एक्सको formula आयो भने मैले cos square x upon 2 minus sine square x upon 2 अघि भर्खरै भनेको मैले, यसमा पनि त्यही भइहाल्यो। अब इन्टिग्रेसन अफ डिएक्स अपन यहाँ हेर्नुहोस्, अब यहाँनिर केही केही काट्यो जस्तो छ, हेर्नुहोस् है त, यहाँ minus sine square x upon 2 छ, यहाँ plus sine square x upon 2 छ, भनेको यो र यो कट भयो गयो, ठिक छ। अब बाँकी के रह्यो, cos square x upon 2 plus cos square x upon 2 भनेको 2 cos square x upon 2 हुन्छ, 2 cos square x upon 2 plus कति भयो, 2 sine x upon 2 dot cos x upon 2, ठिक छ, सजिलो छ। अब यो स्क्वायरको फर्ममा बुझ्नु भने साइन एक्स काट्यो, यो जोड्यो, बाँकी भएछ। अब यो स्क्वायरको फर्ममा यसरी आइसकेपछि के गर्ने भनेको थियो, न्युमिरेटर र डिनोमिनेटरमा दुईतिरै के गर्ने भनेको थियो, सेक स्क्वायर एक्स अपन टूले मैले मल्टिप्लाई गर्ने भनेको थियो, दुईतिर मल्टिप्लाई गरिदियो, ठिक छ। अब हेर्नुहोस्, अब दुईतिर मल्टिप्लाई गरिसकेपछि के आयो, sec square x upon 2 दुईतिर गऱ्यो। अब यो भनेको के हो, 1 cos square x upon 2 sec square x upon 2 भनेको के हो, 1 upon cos square x upon 2 हो कि होइन हो। त्यही भएर के गर्छ, यहाँ पनि कस स्क्वायर एक्स अपन टूले मल्टिप्लाई गर्छ, यहाँ पनि कस स्क्वायर एक्स अपन टूले डिभाइड गर्छ भनेको कति बाँकी बस्यो हेर्नुहोस् है त। अब यो टू र टू जस्ताको जस्तै आयो, cos square x upon two cos square x upon two काट्यो, प्लस कति भयो यो टू टू अनि के भयो sine x upon two dot cos x upon two छ भनेको cos square x upon two भनेको के हो cos x upon two dot cos x upon two हो कि हो नि है। सो त्यही भएर यो कस एक्स अपन टू यो कस एक्स अपन टू काट्यो, अनि बाँकी काटिसकेपछि टू जस्ता जस्तै आयो, साइन एक्स अपन टू एउटा कस एक्स अपन टू बाँकी बसेर कति बस्यो टेन एक्स अपन टू बाँकी बस्यो। अनि के गर्यो लेट पुट गर्यो tan x upon two is equal to y sec square x upon two dx is equal to two dy। यो अहिलेको भन्दा अगाडिको सबै भिडियोमा यही गरेको छ, सो मतलब सबै क्वेसनहरूमा त्यही गरेको छ, त्यही भएर यसलाई मैले बुझाइराखिनँ। फ्रम I गरौँ। अब यहाँ के छ है, यहाँ हेर्नुहोस् है त, sec square x upon two डिएक्सको ठाउँमा टू डिवाई आयो, अब टूको ठाउँमा two plus two tan x upon two भनेको टू वाई छ। अब यहाँ हेर्नुहोस् है त, अब डिवाई यहाँबाट के कमन लियो हेर्नुहोस् है त, यस्तो गऱ्यो क्या यहाँ। अब यहाँ के गर्यो भने माथिबाट पनि टू बाहिर आयो, तलबाट पनि टू बाहिर आयो, माथि डिवाई बाँकी बस्यो, तलपट्टि के भयो वान प्लस वाई बाँकी बस्यो नि, टू टू कमन आइसकेपछि टू टू काट्यो, dy upon one plus y छ, ठिक छ। अब यो भनेको के हो dy upon one plus y भनेको लग वान प्लस वाई हुन्छ, के हुन्छ लग यसको इन्टिग्रेसन है, dy upon one plus y के हुन्छ log one plus y plus constant term c हुन्छ। अब लग वानको ठाउँमा वान नै भइहाल्यो, वाइको ठाउँमा के राख्यो tan x upon two plus constant term c। So नौको पनि यसै गरी सिधा सजिलो छ।